Hello everyone, welcome and welcome back to my YouTube channel. के छ खबर साथीहरू? आयो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले भिडियो स्टार्ट गरेँ कति बज्यो चाहिँ अहिले 2 कि 3 बज्यो, 2-3 बज्यो होला। ए भगवान् साथीहरू के छ है हजुरकोतिर? हाम्रोतिर हेर्नुहोस् त, यो घाम भन्ने त नि यति चर्को, हेर्नु त मर्ने गरेर यस्तो चर्किँदा चाहिँ। ए भगवान्, एकछिन बस्यो भने त एक त कालो मान्छे झन् कालो हुन बेर छैन साथीहरू। अनि हजुरकोतिर के छ कस्तो छ? हाम्रोतिर चाहिँ एकदमै गर्मी, एकदमै असोज महिना भएर यता जाडो लाग्ने हुने बेलामा त यस्तो पनि गर्मी हो त साथीहरू। हेर्नुहोस् त, म त ल बसेर यहाँ भिडियो बनाइहालेँ। अन्त अवस्था चाहिँ एकदमै गम्भीर छ, गम्भीर, यति गर्मी छ कि कुरा नगर्नु। अनि आजको भिडियो स्टार्ट गरिसकेँ। अनि के छ साथीहरू, हजुरकोतिर दसैँ भाइब्स कस्तो भइरहेको छ, दसैँको माहौल चाहौल कस्तो भइरहेको छ भन्नु होला, कमेन्ट गर्नु होला। हाम्रोतिर चाहिँ तराईतिर चाहिँ दसैँ आयो भनेर कसरी थाहा हुन्छ भन्दाखेरि धानहरू पाक्ने, धानहरू स्याहार्ने यताउता गरेर हुन्छ नि त। पाहाडतिर दसैँ आयो भन्ने चाहिँ कस्तो हुन्छ भने चाहिँ घर सहर पोत्ने, लिप्ने, माटो साटो ल्याउन जाने, रातो माटो कालो माटो सेतो माटो हुन्छ नि त। त्यस्तो त्यो भाइब्सले गर्दाखेरि उतातिर चाहिँ पाहाडतिर चाहिँ ल अब चाहिँ दसैँ आएछ है भन्ने अनि सरसफाइ गर्ने, यस्तो बाटो साटो सोर्ने यताउति गरिन्छ। यहाँ चाहिँ हाम्रो चाहिँ अब त्यो घर सरसफाइ त अस्तिको भिडियो हेरिसक्नु भएको छ, हल्का अलि त भइसकेको छ। अब त्यो भिडियो मात्रै नभएर पनि आऊ बेबी के भन्छ अरे, हाम्रो चाहिँ अब अरू पनि बाँकी छ। आज चाहिँ स्पेसल भ्लग, आजको स्पेसल भ्लगमा चाहिँ हजुरलाई मैले एकदमै स्पेसल पर्सनलाई देखाउने छु। अहिले चाहिँ म भन्दिनँ, जति बेला आउनुहुन्छ त्यति बेला नै डाइरेक्ट देखाउने छु, हेर्दै गर्नुहोला आजको भ्लग। हेर्नु साथीहरू, यो भगवान् यति गर्मी छ, हेर्नु त धान, हाम्रो चाहिँ धान यत्तिको भएको छ कि टक्क अब धान चाहिँ पाक्न लागेको अवस्था छ। यस्तो चर्को घाम छ, 2 बजे यति चर्को घाम छ, यति चर्को, बाबु उहाँ हिँडिरहेछ। अनि साथीहरू हाम्रो घरमा चाहिँ दुईवटा पाठा, तिनवटा चारवटा ऊ छ कि पाँचवटा छ कि। हेर्नु साथीहरू, कोही कोहीले फेरि यस्तो काम गर्छन् देख्नुभयो नि। ओ my God, म यति भाग्यमानी छु। हजुर हामी यहाँ मकै यति भाग्यमानी, यति भाग्यमानी, यति भाग्यमानी छु कि म आमा भएर हेर्नु साथीहरू, हजुरहरूले हेर्नुहोस्, आखिर यो मान्छेले यस्तो काम गर्छ जस्तो लाग्छ लाग्दैन नि?
पिठो ल्याएको छु, पानी ल्याउन।
पुरै हो कि केही गर्नु पर्दैन, आन्टी बस्नुहोस्, खानासाना हाम्रो त पाँचवटा बाख्रा छ, यहाँ बाख्रालाई अहिले दाना पानी गर्न आएको, दाना पानी गर्न आएको पनि मेन पर्सन चाहिँ उहाँ नै हो। यति काम गर्नुहुन्छ, फेरि कालो हुन्छु भन्ने यति डर छ, यति डर छ, त्यही भएर पनि उहाँ टक्क लाएर के अरे लाम्बो लाउनु भएको छ। हिँड उता हुँदैन गर्मी। अनि ल हेर्नु साथीहरू, यहाँ काम गर्ने मान्छे भिडियो गरिदिएपछि उहाँ भाइरल हुन्छ। ए म त्यस्तैलाई राखिदिन्छु नि, यहाँ हेर त्यो मान्छे, हेर्नु साथीहरू, ए भगवान् त्यो कटु लाएर हेर्नु त, दाउरो जस्तो मान्छे को होला चिन्नुहुन्छ। अनि आज भिडियो बनाइहालेँ। आज भिडियो बनाउनुको मतलब फेरि हेर्नु तपाईँहरूलाई हामीले हाम्रो घरमा फलेको ड्रागन देखाउँछु, ड्रागन। ओ my God, कतिवटा फलेछ हेर्नुहोस् ल, हेर्नु यो, ओ my God, एउटा, दुईटा, तिनवटा, 4, 5, 6, 7, 8, आठवटा मात्रै हो र? उता एउटा छ क्या, 9वटा हो क्या र? 16वटा हो कि कतिवटा, 16वटा त्यो फुलेको थियो कि, तर फुल्यो भने फल्ने बित्तिकै फेरि त्यो मर्छ कि कोही अगर नराम्रो भयो भने चाहिँ साथीहरू ड्रागन फल मर्ने रहेछ कि। ल हाम्रो चाहिँ पुरानो 1 वर्ष भयो यो हो, यस्तो यस्तो मऱ्यो कि ठ्याक्कै ले देख्नुभयो नि, 4-5वटा त मऱ्यो भाइ यसको, 9-10वटा बाँकी छ। तुलसीको पत्तानिर टक्क लाएर यहाँ पनि छ, देख्नुभयो नि हाम्रो। हेर्न के गर्यो होला यो मान्छे।
पानी खाएर त्यही घाँस बसाएर बान्दी बाहिर यिनलाई एकछिन छोड्छु है।
अनि टक्क लाएर हेर्नुहोस् त, यहाँ मऱ्यो, यी एउटा यहाँ मऱ्यो, यी छ यसले फुलभरि खाएर भ्याइदियो र नि यो पाठाले के गरे होला यिनी मान्छेहरू। ल हेर्नुहोस्, दसैँको लागि चाहिँ होइन साथीहरू हाम्रो पाठा। ए अघि नै गएर म दसैँको लागि देखाउनु पर्ने गरे। कुन चाहिँ यो दसैँको लागि पाठा? माइलो चाहिँ होइन, अब यिनी चाहिँ खसी हो। अँ दसैँको लागि अनि देखाउनु पर्यो दुनियाँले, दसैँको लागि के अरे बोके कहाँ कहाँबाट ल्याउँछ। हाम्रो चाहिँ यहाँ घरमै छ यति साइज। मेरो छोराको फेस यसो सफा गरिदिनुहोस् त।
आउँछ पुतिन्छ आउँछ।
ल गाइस, म धेरै दसैँ मनाएर आएको छु। ल गाइस, ल स्कुलमा।
अँ ल राम्रोसँग भन भन। लासरमा पनि छैन छैन अझ गाइस दसैँ मनाएर आएको छु यहाँ। यिनलाई फेरि पानी भएपछि केही चाहिन्न, म यतिकै एकछिनै।
बाँसुरी झोला यहाँ तयार भएको छ। यसलाई खोल्नु नराख्नु र नगीको।
बुक निकालिदिएको छु मैले, ड्रइङ कपी रहेछ त्यहाँ, ग्राफ रहेछ, ग्राफ गर्नु पर्दैन यिनीहरूलाई, सिक्छ भनेर निकालिदिएको छु।
फाल्यो भनेर होला के? छि नाला। साथीहरू हेर्नुहोस्, मेरो छोराले डिफ्रेन्ट डिफ्रेन्ट चप्पल एउटामा अर्कै एउटामा अर्कै लाएर ऊ त्यसरी नाचिरहेको छिन्। ल नाच। मकैबारी दरेम दरेम अहै हरियो काँक्रा करेम करेम मकैबारी दरेम दरेम सानी सानी।
त्यो त चप्पल आउँछ अनि बिच के को लाउँछ त्यसले?
त्यता चप्पल किन टिप्रे चप्पल त्यहाँबाट
त्यही ठेक्क हुने
आज।
आएर नि फिराइरहेको क्या यहाँ उफ्रा।
बोल्नु
ल साथीहरू, यहाँ चाहिँ एकदमै बुके ओरिजिनल फ्लावर्स, हाम्रो घरको लोकल फ्लावर्सबाट बुके रेडी हुँदैछ साथीहरू। अनि के मलाई देखाउने हो कि यहाँ देखाउने हो र?
यहाँ देखाएको छु कि
क्यामराम्यानले फेरि साथीहरू हेर्नुहोस्, अब जुन म बनाउने यहाँ यस्तो दर्शकबिनहरू हेर्नुहोस्, तिनजना हुनुहुन्छ साथीहरू।
दर्शक बिनहरू हेर्न सक्नुहुन्छ साथी।
आज चाहिँ बुके रेडी हुँदैछ। बुके स्पेसल कसको लागि हुन्छ त्यो हजुरले अहिले पछिको भिडियोमा देख्नु नै हुनेछ।
सरप्राइजमा
क्यामेराम्यान अलि राम्रोसित
सरप्राइज सरप्राइज हो, नबोल्नु होला है, को आउने के आउने भनेर कोही नबोल्नु होला है।
बोल्ला नि त्यो।
अनि हामी चाहिँ एकदमै वेटिङ फर युमा छौँ साथीहरू। सो आजको हाम्रो स्पेसल बुके रेडी हुँदैछ।
म भनिदिन्छु गाइस,
अन्त रेडी
ओइ चप
ल तपाईँलाई दिउँ न फेरि। रेडी भइसकेपछि चाहिँ हजुरहरूलाई मैले कस्तो हुन्छ यो मैले बनाएको के भन्छ नेचुरल फ्लावर्स
फुल भ्यू दिनेछौँ साथी।
ल
ए
बुके। ए भगवान्, मेरो छोराले फुलको कमी भएको बेलामा यो च्यातेर फालिदिन्छन्, यस्तो त नगर न छोरी।
ये भगवान, ये यति धेरै फुल त छ यहाँ घरमा।
त्यसलाई पठा त्यसलाई पठा।
उबाले फुल धेरै रहेछ नि, त्यो पिङ्क हो कि हो?
अनि यहाँ चाहिँ म रेडी हुँदै, यस्तो गर्मी छ, यति गर्मी छ फेरि।
यो फुल धेरै रहेछ नि।
जानुहोस् त, यस्तो तलबाट काटेर ल्याउनु, यस्तो कहाँ छ?
उके त्यहीँ
ल डेबिट काटेर ल्याउनु तलबाट है,
के
1 2 3 बन्द गरे
उहाँबाट
यो
ल।
बेसारको पातमा। ल ए ए नगर न, बुके रेडी भयो। ल हेर्नुहोस् मेरो ओरिजिनल
आफूतिर फर्कनु ल।
दामी भएको छ कि नै?
5
दामी भयो नि साथीहरू। ल अब यसलाई चाहिँ टक्क लगाएर यहाँ बाँध्नु पर्ने।
भित्र फुल ल्याइदियो नि, त्यही गजब यही हुने हुन्छ त,
कुन भित्रले फुल छ?
त्यही उसमा ल्याएकै।
ए
पैसा
ह्याप्पी बर्थडे टु you पैसा। ए भगवान्, यस्ता लालाबालाले पनि गर्नु गरे साथीहरू, गर्नु गरे।
पैसा पैसा यसमा गरिदिने के।
अब यसलाई नगर्नु।
बन्द गरेँ म।
ओरिजिनल फ्लावर रेडी भएको छ बुके, कस्तो छ?
अब फोटो किन एउटा फेरि प्लास्टिकमा हाल त्यो।
अनि ओरिजिनल बुके रेडी भइसकेको छ। कहाँ प्लास्टिक हाल्ने त? प्लास्टिक हाल्यो भने त अनि यो त फेरि ऊ भइहाल्यो नि, आर्टिफिसियल भइहाल्यो नि।
आर्टिफिसियल भयो
यो त एकदमै ओरिजिनल फ्लावर्सको। ल हेर्नु यस्तो राम्रो भइसकेको छ।
लगे जा।
उताबाट हेर्नुहोस्, कराइरहनु भएको छ एउटा फुपू भन्ने मान्छे। यस्तो फुपू कता कता
तर फुल यतापट्टि देखिनु पर्ने क्या, यतापट्टि अहिलेलाई।
ल भनिदिन्छु को आउँदैछ
अहिले र
ओइ
भनेर।
यिनको फेरि किन सक् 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 हुन्छ
त्यही त त्यही हुन्छ।
उतैको मान्छे हो
साथीहरू। हामी चाहिँ देख्नु अघि नै बिफोर कस्तो थियो, आफ्टर हेर्नुहोस् हाम्रो लुक्स चेन्ज भइसकेको छ र जाने ठाउँ पनि चेन्ज भइसकेको छ। हामी चाहिँ हिँड्दैछौँ। यहाँ यहीँ यस्तो छ हरियो होइन, त्यही धान पाकेको रहेछ, मान्छे रहेछ। ल हाम्रोतिर साथीहरू यो पहिला रोपेको धानहरू चाहिँ अलमोस्ट पाकिसकेको छ। हामी आमा छोरा चाहिँ यसो चोकतिर बजारतिर जाँदैछौँ, बजारतिर जाँदैछौँ।
चोकतिर
अनि हजुरहरूलाई अघिको भिडियो त देखाइसक्यौँ नि त के कस्तो भने।
रहेछ त पारी।
हामी चाहिँ हिँड्दै जाँदैछौँ यो आफ्टर लङ टाइम।
हेर्नु यहाँ हेर्नु, पारी फुल देखाएको
अनि अघि अहिलेको एकदमै ट्रेन्डिङ भिडियोहरू, एकदम रिल्सहरू, भिडियो टिकटक देखिन्छ नि साथीहरू। हेर्नुहोस् त सेतो फुल हाम्रो यहाँ पनि छ है। हामी नहिँडेर मात्रै पो काम त्यसको लागि भएर हिँड्ने कुरो भएन। गर्मी यति छ कि कुरै छोडिदिनु। अहिले चाहिँ आमा छोरा जाँदैछौँ। अब चोकमा गएर यताउता काम, यता तरकारी सब्जी बगेर बगेर ल्याउनु पर्ने हुन्छ। अनि हेर्दै गर्नु होला, हामी आमा छोरा चाहिँ हिँडिरहेछौँ। अनि मेरो छोराले केही भन्नु छ? केही भन्नु छैन, केही भन्नु छैन। छाता ओढेर हेर्नुहोस्, आफू चाहिँ कालो हुन्छ भने छाता ओढेर आमालाई चाहिँ अलिकति रेस्पेक्ट भन्ने कुरो छैन।
ओढाइदिएको छु टक्कै।
अलिकति अब यस्तो जब शीतल आयो तब ओढाइदिएछ नि, सुन देख्नुभयो नि।
शीतलै शीतल छ, 2-2 सेकेन्ड त घाम छ यता।
यता चाहिँ शीतलको बाटो छ। हामी चाहिँ यो म सधैँभरि हिँडिरहने, मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ यो बाटो कस्तो हो के हो भनेर। म एक छिनमा पुगिहाल्छु, एक्लै सुई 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 दुख्यो भने।
अब कस्तो घना जङ्गल हो। अब यहाँ त पुरै काटिसकेको छ।
हाम्रो अहिले यहाँको अवस्था चाहिँ यस्तो दामी रहेको छ, हेर्नु होला। यहाँ चाहिँ यो यताको चाहिँ पहिलो छरे भएर होला कि अनि रोपे भएर होला कि हो, पुरै पाकिसकेको छ। यहीँ यति डिफ्रेन्स छ। यहाँ चाहिँ पुरै अब यो ठ्याक्कै दसैँ लगत्तै पाकिसकेको रहेछ। हाम्रो यतिको चाहिँ भएको छैन, हाम्रो अलि कम कम छ साथीहरू। यस्तो चर्को घाम लाग्ने पनि 3 3:30 4 बज्न लाग्यो, त्यही गर्मी छ।
त्यो घाँटीमा त बिबिरा
हँ
घाँटीमा बिबिरा
हेर न हो, यो के भएको के हो? घमरा घमरा हो के हो?
गमर जस्तो छैन, एलर्जी जस्तो छ।
एलर्जी जस्तो छ न, त्यही एलर्जी हो क्या कि केही घाम यो गर्मीमा त झन् मलाई घाँटीमा केही लाउनै हुन्न। के भएको अब चाहिँ हामी जाँदैछौँ, आधा बाटो अलमोस्ट पुगिसक्यो, खोलामा अझै पुगेको छैन। हेर्दै हुनुहुन्छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हामी चाहिँ हिँड्दैछौँ। साथीहरू देख्नुहोस्, हामी चाहिँ पुलमा आयौँ। अहिलेको हाम्रो viral फुल्स ट्रेन्डिङ रिल्स टिकटक एभ्रिथिङमा।
ट्रेन्डिङ
ऊ त्यहाँ बरु राम्रो रहेछ होइन।
त्यहाँ जाने जस्तो रहेछ नि।
यहाँबाट चाहिँ हामीले अब यहाँ उ लान लाखौँ ब्रोइलर कुखुरा, सबभन्दा ठुलो कति केजीको हुन्छ त्यही लानेवाला छौँ सिकार खानलाई। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। अब घर आइपुग्यो, बजार सजार गरेर सामानहरू राख्यौँ। अब चाहिँ पकाउनु पर्ने तयारी गर्नुपर्ने छ। आज चाहिँ आगोमा पकाउने नि त, सो पकाउँदैछौँ। एकदमै हजुरहरूलाई स्पेसल छँदैछ, हेर्नु होला। फाइनली झर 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 आगो बोल्यो।
प्लेट पनि पुऱ्याउनु पर्यो र,
अब चाहिँ हामी मासु टक्क लाएर पोल्छौँ। अघि ल्याएको ब्रोइलर धेरैको त मेरो 2 केजी 700 ग्राम।
प्लेट पनि ल्याउने हो।
अनि अब चाहिँ हामी यहाँ मासु टक्क पोलेर अब खाना पिना पकाउनु पर्ने गर्नु। अनि त्यो रोस्ट सोस्ट बनाउने भयो त फेरि रोस्टलाई छिटो काटेर मोल्नु पर्यो भाइ, त्यही भएर जल्दी जल्दी करो, हात जल्दी जल्दी चलाओ। धेरै काम करोगे तो कैसे करेंगे? वो रोस्ट तो बनाना पड़ेगा, पर हमने तो वो तो नहीं लिया तो तेल तो क्या करे, वही तेल से पकाए क्या? हेर्नु छिटो लगाएर नगराएर हेर्नु साथीहरू, ब्रोइलर हेर्नु सबभन्दा ठुलो भनेको लगभग 3 केजी, 300 ग्राम कम 3 केजी छ। त्यहाँ भुइँमा लागेर ल पाक्दैछ टक्क लाएर। आज चाहिँ तयारी यस्तो हुँदैछ भने चाहिँ हजुरहरूलाई अझसम्म पनि थाहा छैन के हुँदैछ भनेर। हेर्दै गर्नु होला, के वाचिङ गाइज। साथीहरू रोस्ट पाक्दैछ, रोस्ट लाइक this.
ल वेट is over guys. ल सरप्राइज हेर्नु है। हेलो हेलो, ल भ्लगमा हेलो भन्नुहोस्।
हेलो हेलो भनिदियो।
ल बाउ छोराको भेट भयो एक वर्षपछि फेरि साथीहरू फाइनली आउनुभयो।
पैसा दिने होला कति
आन्टी चाहिँ दिनु आज अहिले।
ल बस, झोला पनि देखाइदिनु त्यहाँ।
सबैले खुसी भयो।
ल साथीहरू, यही हो सरप्राइज भनेको आजको स्पेसल। ल हेर्नुहोस्, यता हेर्नुहोस् साथीहरू, पर्दैन के बन्दैछु, फुल बन्दैछु कि
ल ल ल ल साथीहरू हाम्रो नेचुरल बुके।
के फोटो छैन भयो
ल के ढोइदियो के? ल ल ढोइदियो के? ल ढोइदियो।
खै खुट्टाले माथि ल्याउनु,
खुट्टा दुइटै गर्छ नि।
माथि ल्याउनु के खुट्टा यसो कस्तो नगरे।
आमा देखेन है।
ल गाइस, स्पेसल मान्छे आउनु भएको हुन्छ।
ल गाइजहरू, यहाँ अब चाहिँ यो के भन्छ हुन्छ अब होइन, भइसक्यो।
अब सुटकेस खोल्दैछ। ल मिठाईहरू धेरै छ रे, मिठाई भन्दा धेरै कफी छ।
हेर्नुहोस् तिनीहरूको एक्साइटमेन्ट ओभरलोडेड, एक्साइटमेन्ट बढी भएछ।
ल
ल यहाँबाट देखाउनु ल, यहाँ जाउँ गर्ने उता एउटा तान्नु होला उता।
यो केटोलाई देखाएँ अनि यो केटोलाई देखाएँ।
केटीहरूलाई पनि देखाएको छौँ।
ल 1 2 एउटा उता तान्नु के
त्यो ठाडो गरेर खोल्छु कि मैले फेसबुक टिभी टुसमा राख्ने हो, टिकटकमा होइन।
टिकटकमा पनि देखाउनु पर्यो।
तपाईँलाई देखाऊँ।
मलाई देखाएको छु ठाडै गरिदिनु, ठाडै गरिदिनु, ठाडै
ल पहिला यता हट्के ल, हात औँला हट हट
ल धेरै एक्साइटेड
नस्को
त्यो फेरि धेरै माथि दिनुहुन्छ कि
त्यो केटोले ल्याउन के गर्छ त?
ठाडै गर्ने, अलि सिधा, अलि आफू
नस्को।
केटोलाई के उठा
वाउ
चाउचाउ यति हो। ए बाबा कतिवटा? 10वटा, 10वटा हो यो। प्याकेट खोलेर हाले यो।
भयो।
4वटा 5वटा भयो।
एकैछिन ल आइफोन त देखाउन, आइफोन ल आइफोन 16, आइफोन 16 प्रो म्याक्स म्यागी
ऊबाट देखो, अब त्यसरी गराए हुन्छ। यो चाहिँ साथीहरू कोरियन यो के अरे
कोरियाबाट ल्यायो।
ल
कोरियन चाउचाउ एउटा,
ल बुवा लग्यो
यो फेरि यो चारवटा मात्रै हो, यो चारवटा होला, यो चारवटा होला।
उहाँ एयरपोर्टमा खाएको छ।
हेर्न
एयरपोर्टमा यिनी त अरू सामानहरू
त्यहाँ न्यू न्यू
गाह्रो छ साथीहरू, गाह्रो छ।
मैले कसरी गर्छ
ल हेर्नु कसैले मिठाई कति खाने हो कमेन्ट गर्नु होला।
न्यू वाच साथीहरू, अनि कङ्ग्रेचुलेसन गर्नु होला कमेन्ट सेक्सनमा।
अनि यो चाहिँ ऊ रहेछ,
मैले कसरी गर्नु
यो के हो, यो के हो? यो नि मिठाई,
यो पनि वाच हो।
दुईवटा लाइट ल्यायो।
तँसँग लाइट छैन?
स्मार्ट वाच। यो के वाच हो? यो पनि वाचै हो।
हेर्न।
यहीँ राखेको
सबै उसलाई भान्जाल
ताठो बोल्ने छ लाइट होइन?
आँखामा नभाल।
यो छ बाबु लाइट।
अरू के छ हेर्नुपर्ने केही छ?
के छ आइफोन
हेर यस्तै बोल्छ
के थाहा यहाँ पार्ट टू पनि आउन सक्छ,
राम्रो त। यो पनि कफी, यो नयाँ कलरको कफी आएको छ चाइनिजमा।
पाटो किन आउने?
पार्ट टू पनि आउन सक्छ। अब त्यहाँ हेर्दै जाँदाखेरि
यो के हो?
अनि सेन्ट
त्यो त जुस हो,
एनर्जी
यी यहाँ पनि छ है, धेरै आउनु भएको छ त मामाले।
ल भयो।
के हो? यो
वाच
एउटा एनर्जी जुस मेरो है, यो मेरो है मामा,
यहाँ त खाली छ होला, नखोले राम्रो हुन्छ।
गाडीमा लगाइसकेका होला क्या।
यो मेरो है, यो फेरि मेरो है, मेरो यो मेरो है मामा,
मोन्स्टर।
यो प्लास्टिक चाहिँ किन देखाएको मैले? प्लास्टिक नदेखाने नि तल।
केही नभए बन्द गर के।
मेरो।